यो भिडियो हेर्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आउनुहोस्, हामी हितोपदेशको पुस्तक 2 को 1 देखि 11 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ, हे मेरो छोरो, यदि तैँले मेरा वचनहरू ग्रहण गरिस् र मेरा आज्ञाहरू तेरो मनभित्र राखिस् भने, बुद्धिका कुराहरू सुन्ने गरिस् र तेरा हृदयलाई समझ शक्तितिर लगाइस् भने, अन्तर्दृष्टिको लागि पुकार गरिस् र समझशक्ति पाउनलाई चर्को स्वरले पुकारिस् भने, यदि तैँले चाँदी झैँ त्यसलाई खोजिस् र गात धन झैँ त्यो खनिस् भने, तैँले परमप्रभुको भय बुझ्नेछस् र परमेश्वरको ज्ञान प्राप्त गर्नेछस्। किनभने परमप्रभुले बुद्धि दिनुहुन्छ र उहाँको मुखबाट ज्ञान र समझशक्तिका कुराहरू निस्कन्छन्। उहाँले इमान्दारहरूका लागि आफ्नो भण्डारमा विजय साँचेर राख्नुभएको छ र जसको चाल निर्दोष छ तिनीहरूका लागि उहाँ ढाल हुनुहुन्छ, किनभने उहाँले न्यायको मार्ग रक्षा गर्नुहुन्छ र आफ्ना विश्वासयोग्य भक्तजनहरूको बाटो सुरक्षित राख्नुहुन्छ। तब ठिक र न्यायसङ्गत र उचित को हो, साथै हरेक असल मार्ग के हो तैँले बुझ्नेछस्, किनभने बुद्धिले तेरो हृदयमा प्रवेश गर्नेछ र ज्ञान चाहिँ तेरो प्राणको लागि आनन्ददायक हुनेछ। विवेकले तँमाथि हेरचाह गर्नेछ, समझशक्तिले तेरो रक्षा गर्नेछ। यो वचन पढे जानमा सबैलाई आशिष मिलेको होस् र परमेश्वरलाई धन्यवाद होस्। यहाँ यो वचन पढ्नको मतलब यो छ कि हामी जब परमेश्वरको वचन चाहिँ खोज्यौँ र हेऱ्यौँ भने परमेश्वरले हाम्रो रक्षा गर्नुहुन्छ र हामी बुद्धि प्राप्त गर्नेछौँ भनेर यहाँ हितोपदेशको पुस्तकले भन्दछ। होस् त, यो वचन सुन्नुहुने सम्पूर्णलाई परमेश्वरले आशिष दिनुभएको होस्। साथै परमेश्वरलाई धन्यवाद र यो भिडियो हेर्ने सम्पूर्णलाई सल्लाह सुझाव दिनुहोला आफ्नो कमेन्टमा लेखेर, साथै अरूलाई पनि पठाउनुहोला र तपाईँहरू पनि बिहान केही टाइमको लागि परमेश्वरलाई पनि केही समय परमेश्वरलाई दिनुहोस् र बाइबल पढ्नुहोस्, वचन पढ्नुहोस् र परमेश्वरको सामु बस्नुहोस् र आफ्नो आत्मिक जीवनलाई अगाडि बढाउनुहोस् भन्दै म आशा राख्दै यो भिडियोलाई यहीँ टुङ्ग्याउँदै सबैलाई जय मसीह भन्दछु। आमेन।